ज्योत प्रकाश। करतो आरती श्रीजियावर रानी आनंद अंग उल्लास, आनंद अंग उल्लास। युगल स्वरूप सुंदर सुखदायक श्याम धाम धनी सोहे, मंगल रसिक बदन की शोभा निरखत मन मोह, निरखत मन मोह। सब सखियां नीर करे और गावे उमंग अंग अपार। ताल मृदंग झांझरे जंत्र बाजे सखियां बोलत जय जयकार, बोलत जय जयकार। बधावे मुक्ता फल सखियां सृजियावर श्याम सुहाग। तन मन जीवन छावर करो श्री महामति चरणोला, जियावर चरणोला। बधावे मुक्ता फल सखियां सृजियावर श्याम सुहाग। तन मन जीवन छावर करो श्री महामति चरणों लागे, जियावर चरणों लागे, जियावर चरणों लागे। सद्गुरु ब्रह्मानंद रे हो, ब्रह्मानंद लीला निज न्यारी, निरखी श्री महामति नवरंगवारी, निरखी श्री महामति नवरंगवारी। युगल स्वरूप रूप छवि छाजे, युगल स्वरूप रे हो,
नहल्ला धेरै त्यसले अलिकति डाउन गरेर।
युगल स्वरूप रूप छवि छाजे, सिंहासन के ऊपर विराजे, सिंहासन के ऊपर विराजे। नाचत देत फिर आवत फेरी, नाचत देत रे हो, नाचत देत फिर आवत फेरी। हंसे हंसे लाल मुख तन हेरी, हंसे हंसे लाल मुख तन हेरी। गावत गीत बजावत बाजे, गावत गीत रे हो, गावत गीत बजावत बाजे। यमुना तट बंसी धुनि गाजे, यमुना तट बंसी धुनि गाजे। फुले फूल फूल लैयावे, फुले फूल रे हो, फुले फूल फूल लैयावे। गुथी गुथी हार पिया को पहिरावे, गुथी गुथी हार पिया को पहिरावे। वेद परिक्रमा कर्म सब छूटे, वेद परिक्रमा रे हो, वेद परिक्रमा कर्म सब छूटे। यह सुख पंचम निस दिन लूटे, यह सुख पंचम निस दिन लूटे, यह सुख पंचम निस दिन लूटे। बोल कृष्ण कन्हैया लाल की जय हो, सद्गुरु महाराज को जय। सबजना हात
करूं कोटान कोट करूं प्रणाम, कोटि कोटि बिन्ती अभिधारियो। धनी मेरे सुन्दर वर श्यामाजी वर श्याम, धनी मेरे सुन्दर वर श्यामाजी वर श्याम। स्वरूप सुन्दर सनकुल सकोमल, रूह देख नयन खोल नूर जुमाल। फेर फेर महबूब जी आवत हृदय, किया किनभने तेरा कौल फैलयाल। जामा जडाओ जुडांग जुगत सो चारों हार करी अंबर झलकार। जगमग पाग जोत जवर ज्यो मीठे मुख नैन पर जाऊं बलिहार। लाल अधर हस्तमुख हरवटी नासिक तिलक नीलवट हवै केश। श्रवण भूषण मुख दंत मीठी रसना ए देख दर्शन आवे जोश आवेश। वाहे चूड़ी बाजू बंद सोए फुमको पहुंची काड़ो कड़े हस्त कमल मुंदरी। नख का नूर चीर चढ़ आसमान में ज्यों हक चलवन करे सब अंगुरी। रोशनी पटुकी करी अवकाश में चरण भूषण जामे जार झाई। कहे श्री महामती मोह मिनरो दिल को मांस खेचे तुर सके माई। रोशनी पटी करी अवकाश में चरण भूषण जामे जार झाई। कहे श्री महामती मोह मिनरो दिल को मांस खेचे तुर सके माई। मांस खेचे तुर स मोल मेरा सिरा समेत चरण कमल के माई। ब्रह्म सृष्टि लीजियो हारे सैया ए है अपना जीवन। सखी मेरे जोए मूल वतन ब्रह्म सृष्टि लीजियो। सास शब्द मात्र जो बाणी ताको कलश बाणी शब्दातीत। ताको विकल सो अखण्ड को तापर ध्वजा धरौं तिन थे रहित। मगज वेद कते बके बन्दे हुते जो वचन। आधा करे के अबल सखी कबहु न खोले किन। सुपन बुद्ध वैकुण्ठ लोहिया निरञ्जन निराकार। सो क्यों शून्य को उल्लंघन के सखी मेरे क्यों कर लेवे पार। सुपन बुद्ध अटकल सो वेद कते खोजे जिन। मगज न पाए मायका बाँधे मायने बारे तिन्न। साधु बोले इन जुआ गावे शब्दातीत बेहद। पर कहाँ करे बुद्ध मोह की आगे न चले शब्द। पांचौं तत्व मोह अहंकार 14 लोक त्रैगुण। ए सुन द्वैत जोले घडी निराकार निरञ्जन। प्रकृति महाप्रलय होई सब तत्व गुण निर्गुण। द्वैत उडे कछु नारायण निराकार निरञ्जन शून्य। वाणी जो अद्वैत की सो कावे शब्दातीत। सो जागृति बुद्धि अद्वैत बिना क्यों सुध पावे द्वैत। पैगम्बर तीर्थंकर कई हुए अवतार। किन ब्रोधन मेट्ट विश्वको किए नै निर्विकार। एतै दिन त्रैलोक में हुती बुद्ध सुपन। सो बुद्ध जी बुद्ध जाग्रतले प्रकटे पुरी नौतन। अब सो साहेब आइया सब सृष्टि करी निर्मल। मोह अहंकार उडाएके सखी देशी सुख नेचल। सो मगज मायने हुकुमे सो मगज मायने हुकुमे खोले हम सैन। सो कलामा जो हक के सुख होसी उमत समन। रोशन के लिए हमको यो कर किया हुकुम। खोल दरवाजा पार के इत बुला लीजियो सृष्टि ब्रह्म। ब्रह्म सृष्टि जायर करो करसी लीला रोशन। अखंड धनी ताय के किया जाए मूल वतन। तीन ब्रह्मण्ड जो अब रचे ब्रह्म सृष्टि के कारण। आप आए तीन वास्ते सखी पूरे मनोरथ तीन। अखंड सुख सबन को होसी चौदे तबक। सो बरकत ब्रह्म सृष्टि की पावे दीदार सब हक। ख्वाब के अकल छोड़ के कौर सके कलम। हक्क बक जाएर करो अखण्ड सुख जे ठाम। दुनी द्वैत जुआ छड़के कौ जुआ अकल और। कलम कौ अरसाजिम के श्री मामत बैठे इन ठौर। ला मकान शून्य निर्गुण छोड़ भना निरञ्जन। क्षर अक्षर को छोड़ के यताको मंगल चरण। ला मकान शून्य निर्गुण छोड़ भना निरञ्जन। क्षर अक्षर को छोड़ के यताको मंगल चरण, यताको मंगल चरण। आनंद कंदम प्रभुदेव चन्द्रम ब्रजेश रूपेण पुरापि जातं। प्रविश्य प्राप्तं प्रिय प्राणनाथं परेश पूर्णं सततं नमामि। ब्रह्मा प्रिय जागरणाय जाता सर्वस्वपाता भव सिन्धुत्राता विज्ञानदाता निज धर्म ध्याता। दिन एक बन्धु शरणं प्रपदे, दिन एक बन्धु शरण प्रपदे। तन मन धन अर्पण कियो समतुभे श्रीराज। मनोभावे सोई करो हाथ तुम्हारे लाज। प्रणाम करो गुरुदेव को धरी चरण में शीश। दास जानी दया करो बुद्धि देव बख्शिश। यह पुष्प लेकर हाथों में करूं अर्पण आज। विनती है स्वीकार जो वाह ग्रह की लाज। विनती है स्वीकार जो वाह ग्रह की लाज। आनंद मंगल श्री धाम धनी ज्यू की जय। श्री जुगल किशोर ज्यू की जय। श्री इंद्रवन चंद्र ज्यू की जय। श्री राज के रमैया ज्यू की जय। श्री हुकुम केशव ज्यू की जय। धनी श्री देवचंद्र ज्यू की जय। श्री जियावर साहेब ज्यू की जय। श्री बाईजीराज ज्यू की जय। श्री मानछत्र साहब ज्यू की जय। श्री पांच नौतनपुरी धाम की जय। श्री पांच महामंगलपुरी धाम की जय। श्री पांच पद्मावतीपुरी धाम की जय।
जगत गुरु आचार्य श्री कृष्णमणि महाराज की जय, संतों महंतों की जय, गुरु श्री मंगलदास जी महाराज की जय, श्री कृष्ण प्रणामी धर्म की जय, श्री कृष्ण कन्हैया लाल की जय, 20वां वार्षिक उत्सव की जय, श्री नौतन धाम की जय, श्री प्राण सेवा आश्रम की जय, सर्वे सुंदर साथ की जय, सर्वे सुंदर साथ जियावर साहेब जी के चरणारविंद में हित समुचित दीजिए। बोले श्री प्राण प्यारे की जय।
मेरे छाती दिल की कोमल, तिन पर राखो नरम कदम। इतही सेज बिछाई दियो मेरे पिया जी, जुदे ना करो जिन दम, जुदे ना करो जिन दम। आई जागन की घड़ी, नूर की बारिश हुई। ए मेरे वतनी सुनो, आ गए प्यारे धनी। आई जागन की घड़ी, नूर की बारिश हुई। ए मेरे वतनी सुनो, आ गए प्यारे धनी। दूर और नजदीक का सब नजारा है दिया, देखे निज बुद्ध धाम की हमको अरस परस किया। भेष बदल आए धनी, लागी मेहरों की छड़ी। ए मेरे वतनी सुनो, आ गए प्यारे धनी। आई जागन की घड़ी, नूरों की बारिश हुई। ए मेरे वतनी सुनो, आ गए प्यारे धनी। दे दी हमें तन्हाइयाँ, फिर बजाई सहनाइयाँ। संयोग और वियोग में जाने मेहरबानियाँ। दी हजूरी बंदगी, बदल दी है जिंदगी। ऐ मेरे वतनी सुनो, आ गए प्यारे धनी। आई जागन की घड़ी, नूरों की बारिश हुई। ऐ मेरे वतनी सुनो, आ गए प्यारे धनी। छुड़ा दिए बंधन करम, मिट गए सारे भरम। देख के जागृत ज्ञान हमें, समझा दिए सारे मरम।
सातों क़यामत के निशान खोले हैं हक के जुबान। ऐ मेरे वतनी सुनो, आ गए प्यारे धनी। आई जागन की घड़ी, नूरों की बारिश हुई। ऐ मेरे वतनी सुनो, आ गए प्यारे धनी, आ गए प्यारे धनी, आ गए प्यारे धनी। सद्गुरु महाराज की।
बोलिए श्री कृष्ण कन्हैया लाल की। हेलो हेलो हेलो। बोले श्री कृष्ण कन्हैया लाल की जय, सद्गुरु महाराज की जय, स्वामी श्री प्राणनाथ प्यारे की, बाइजुराज महारानी की, महाराजा छत्रसाल की, तीनों पुरी धाम की, आचार्य श्री कृष्णमणि महाराज की, सर्वसुंदर साथ की, साप्ताहिक कार्यक्रम की, श्री प्राणनाथ सेवा आश्रम की। प्रणाम। प्रथम लागु दो चरणको धनिये न छोडायो छिन्न, लाख तले लाल ये दिया मेरे जीव के जीवन, मेरे जीव के जीवन। हामी सबै आत्माका आधार श्री राज सामाजिकको चरणमा प्रणाम नमन वन्दन गर्दै उहाँकै वाङ्मय स्वरूप तारतम सागरलाई प्रणाम गर्दै यस साप्ताहिक कार्यक्रमका प्रमुख वक्ता, यस मन्दिरका संस्थापक संरक्षक र श्रीकृष्ण प्रणामी सेवा समिति नेपालका आध्यात्मिक प्रवक्ता आदरणीय वन्दनीय परम पूज्य गुरुजी श्री कृष्ण प्रसाद सापकोटाज्यूको चरणमा प्रणाम गर्दै त्यस्तै गरिकन यस मन्दिरका पुजारीज्यू, सङ्गीतमा रहनुहुने मानव सापकोटाज्यू, मधु बजगाईज्यू लगायत यस मन्दिरका आदरणीय परम आदरणीय अध्यक्ष श्री मोहनलाल श्रेष्ठज्यू, जसले श्रीकृष्ण प्रणामी धर्मको जहाँ जहाँ मन्दिर बनेको छ त्यहाँ आर्थिक सहयोगहरू धेरै गरेर यस मन्दिरलाई झकिझकाउ पार्नुभएको छ। उहाँ त्यस्तै गरिकन म आज यस मन्दिरका जग्गादाता रामनाथ ढकाल बालाई सम्झिन चाहन्छु। उहाँ यहाँ उहाँका भाइ बुहारी इन्दिरा ढकालज्यू पाल्नुभएको छ। उहाँले यत्रो त्याग तपस्या गरेर यो जग्गा नदिनु भएको भए यो मन्दिर आज बन्दैन थियो। अझै पनि उहाँहरूले थोरै त्यो तल आउने भर्याङमा अलिकति फराकिलो बनाएर सहयोग गरिदिनु भयो भने अझ यो मन्दिर समिति आभारी हुने थियो भन्दै उहाँहरूको सबैको चरणमा प्रणाम गर्दछु। र यहाँ उपस्थित सम्पूर्ण सुन्दर साथीहरू, आमा बुवा, दाजुभाइ, दिदीबहिनी, टाढा टाढाबाट जो आउनुभएको छ उहाँहरू सबैको चरणमा प्रणाम गर्दै आज यस श्रीकृष्ण प्रणामी मन्दिर कोटेश्वर तथा श्री प्राणनाथ सेवा आश्रमको 20औं वार्षिक उत्सवको समापनको दिन आज 7 दिन भयो, आज सकिने दिन हो र आज साङ्गे पनि हो। यहाँ उपस्थित हुने सम्पूर्ण सुन्दर साथीहरूलाई स्वागत अभिवादन गर्दछु। प्रणाम। अब आसन ग्रहणको क्रममा हाम्रो आजका प्रमुख वक्ता यस मन्दिरका स्थापनाकर्ता श्री पण्डित श्री कृष्णप्रसाद सापकोटाज्यूलाई महामती आसनमा आसन ग्रहण गरिदिनको लागि हार्दिक प्रणाम गर्दछु। त्यस्तै गरिकन पाठ वाचनमा बस्नुहुने यस मन्दिरका पुजारीजी राजेन्द्र कुँवरज्यूलाई आफ्नो आसनमा आसन ग्रहण गरिदिनको लागि हार्दिक प्रणाम गर्दछु।
यस्तै गरिकन यस मन्दिरका आदरणीय अध्यक्ष श्री मोहनलाल श्रेष्ठज्यूलाई पनि आफ्नो आसनमा आसन ग्रहण गरिदिनको लागि हार्दिक प्रणाम गर्दछु। प्रणाम। यहाँ उपस्थित रहनुहुने बाइजुराज समिति, युवा परिषद र विभिन्न मन्दिरबाट पाल्नुहुने सुन्दर साथीहरू आफ्नो ठाउँमा आसन ग्रहण गरिदिएर गुरुजीबाट गर्नुहुने प्रवचन, श्रीकृष्ण कथा तथा वाणी प्रवचनलाई आनन्दसँग सुनिदिनको लागि सुनिदिन हुन हार्दिक प्रणाम गर्दछु। र आज यस मन्दिरमा भइरहेको प्रशिक्षण कार्यक्रममा भाग लिइरहनुहुने, प्रशिक्षार्थीको रूपमा रहनुहुने जो देवकी तिमल सिन्हाजी हुनुहुन्छ, उहाँले आज वितकको प्रसङ्ग नभई श्री तारतम सागर 14 ग्रन्थमध्ये सप्तऋतु ग्रन्थको बारेमा, सप्तऋतु ग्रन्थको विरहको भावको बारेमा बोल्छु भन्नुभएको छ। उहाँलाई सप्तऋतु ग्रन्थको विरहको बारेमा यहाँ आएर केही कुरा राखिदिनको लागि हार्दिक प्रणाम गर्दछु देवकी तिमल सिन्हाज्यू।
बन्दो सतगुरु चरण को करूं सो प्रेम प्रणाम। अशुभ हरण मंगल करण श्री देवचंद्र जी नाम। श्री प्राणनाथ निज मूलपति श्री मेहराज सुनाम। तेज कुंवरी श्यामा युगल को पल पल करूं प्रणाम। प्रथम लागू दो चरण को धनी न छुड़ायो छिन। लाख तली लाल एडिया मेरे जीव के ही जीवन, मेरे जीव के ही जीवन। आत्माका आधार धामधनी युगल स्वरूप श्री राज श्यामाजीको चरण कमलमा कोटि कोटि प्रणाम गर्दै उहाँकै वाङ्मय स्वरूप श्री तारतम सागरमा यस आश्रममा भइरहेको सप्त दिवसीय कार्यक्रममा विशेष रूपले श्री राजी महाराजका तारतम सागरका चौपाई चौपाईलाई हामी समक्ष ल्याइदिनु हुने परम वन्दनीय गुरुजी द्वयको चरणमा पनि कोटि कोटि प्रणाम गर्दै यहाँ हाम्रो वाद्यवादनमा बस्नुहुने सुन्दर साथीहरू अनि हाम्रो विभिन्न समितिहरूमा रहँदै कार्यरत सबै समितिमा रहनेलाई प्रणाम गर्दै यहाँ उपस्थित सम्पूर्ण सुन्दर साथीको चरण कमलमा मेरो कोटि कोटि प्रणाम छ। प्रणाम। आज म हजुरहरू समक्ष श्री तारतम सागरको तेस्रो ग्रन्थ षटऋतु ग्रन्थमा रहँदै आफूले पाएको गुरु ज्ञानलाई प्रस्तुत गर्न गइरहेको छु। श्री षटऋतु ग्रन्थ हाम्रो तारतम सागरको 14 ग्रन्थ मध्येमा तेस्रो ग्रन्थमा पर्दछ, जुन ग्रन्थ चाहिँ गुजराती भाषामा रहेको छ र यो चाहिँ श्री प्राणनाथजी स्वामीको मुखारबिन्दबाट हप्सा जेलमा, प्रबोधपुरी हप्सा जेलमा 1714-15मा अवतरित भएको थियो। यो ग्रन्थमा चाहिँ विशेष गरी 10 प्रकरण र 230 चौपाई रहेका छन् र यो ग्रन्थलाई गुजराती भाषामा षटऋतु ग्रन्थ पनि भनिन्छ। यो ग्रन्थमा श्री इन्द्रावती आत्माले सतगुरु श्री देवचन्द्रजी महाराज जो स्वयं धामधनी स्वरूप हुनुहुन्छ, उहाँबाट वियोग हुँदाको अवस्थामा कस्तो प्रकारले रोदन गर्नुभयो, जुन चाहिँ एउटा रोदनको पराकाष्ठाको रूपमा यो ग्रन्थ रहेको छ। यो ग्रन्थमा श्री इन्द्रावती आत्माले आफ्नो सतगुरु महाराजबाट वियोग हुँदाखेरि बिताएका पलहरूलाई 6 ऋतु अर्थात् एक वर्षमा 12 महिना हुन्छ र त्यो 12 महिनालाई 6 ऋतुमा विभाजन गर्दै 6वटै ऋतुमा रुनुहुन्छ र त्यो रोदनलाई यहाँ प्रस्तुत गर्नुहुन्छ। पहिलो ऋतु वर्षा ऋतु जुन असार साउनमा पर्दछ, यो चाहिँ गुजराती क्यालेन्डर अनुसार पर्दछ भने नेपालीमा चाहिँ अब असार होइन साउनदेखिबाट काउन्ट गर्नुपर्छ। त्यस्तै गरी अब शरद ऋतु आउँदछ। शरद ऋतु असार साउनपछि भदौ असोजमा पर्दछ भने शरद ऋतुपछि अर्को हेमन्त ऋतु पर्दछ, यो कार्तिक मङ्सिरमा पर्दछ अनि पुस र माघमा शिशिर ऋतु। त्यस्तै गरी शिशिरपछि वसन्त आउँदछ, फागुन र चैत महिनामा पर्दछ भने वैशाख र जेठमा ग्रीष्म ऋतु। यसरी 6वटा ऋतुमा विभाजन गर्नुभएको छ। र यो षट्ऋतु ग्रन्थको पहिलो प्रकरणमा श्री इन्द्रावती आत्माले एउटा चौपाई, पहिलो चौपाईमै यो ग्रन्थको एउटा भूमिका बाँध्नु भएको छ। भन्नुहुन्छ यो चौपाईमा कि मारा बालाजी रे वल्लभ सुनो एक बिनती, मारा कर्म तणी रे कथाए सुनो मारी आपबीती। हे मेरो प्यारा धनी, हे सतगुरु महाराज, हे मेरो धाम धनी, हे प्यारा सतगुरु, मेरो बितक सुन्नुहोस्, मेरो कर्मको कथा सुन्नुहोस्, मलाई मेरो घटनाक्रम के भयो मेरो बितक सुन्नुहोस्, मेरो कर्मको कथा सुन्नुहोस्, ममा के बित्यो, आप बिति भन्नाले आफूमा बितेको घटनाक्रम मेरो बितकलाई सुन्नुहोस् भन्दै सुरुमा यसरी सुरु गर्नुहुन्छ। र यो वर्षा ऋतु भनेको पानी पर्ने मौसम हजुरहरूलाई थाहा छँदैछ। पानी पर्ने मौसममा सबैतिर खोला नाला पनि रसाउँछन्, सबैतिर बर्सात हुन्छ, जता हेरे पानी नै पानी हुन्छ। यो अवस्थामा इन्द्रावती आत्माको आँखामा पनि पानी नै पानी भएको अवस्था छ। जुन बेला हामी परमधामबाट संसारमा खेल हेर्न आयौँ त्यो समय पनि वर्षा ऋतुमै परेको थियो भने इन्द्रावती आत्मा जेलमा पर्दाको अवस्थामा पनि यही असार महिना, असार साउनकै महिनामा परेको छ। र यो वर्षात ऋतुमा इन्द्रावती आत्मा श्री सतगुरु महाराजको वियोगमा रुनुहुन्छ र रुन त प्रत्येकै उसमा ऋतुमा रुनुभएको छ। र यो चाहिँ बढी दर्दनाक किन भयो त भन्दा यही बेलामा चाहिँ परमधामबाट खेल मागेर संसारमा आएको बेला थियो, त्यस कारणले यसले बढी पोल्छ, उहाँलाई बढी रुहाउँछ। र दोस्रो प्रकरणमा जाँदा उहाँ भन्नुहुन्छ कि शरदनी रुत रे सोहामणी रलियामणी, शरदनी रुत रे मुने बालाजी बिना के मजाए हो बालया, हो रे बदेसणना प्युजी, हो रे बदेसणना प्युजी, मुने खिण बरसासो थाए हो बालया, शरदनी रुत रे, शरदनी रुत रे। हे बालाजी, हे सतगुरु महाराज, शरद ऋतु यति राम्रो छ, अब भदौ र असोजको महिना यस्तो राम्रो ऋतुमा पनि मलाई तपाईँ बिना यो ऋतु मलाई रमाइलो लाग्दैन। यो ऋतुमा त विभिन्न प्रकारले हरियाली छाएको छ, सबैतिर फलफुलमा पनि कोपिलाहरू आउन थाले, विभिन्न फुलहरू फुल्न थाले, तर मलाई हजुर बिना यो समय पनि एउटा उराठ लाग्दो मौसम जस्तो लागिरहेको छ। सतगुरु महाराज, हजुर बिना म आज यो समय पनि मलाई निरस लागिरहेको छ। हे सतगुरु महाराज, मलाई यो समय हजुर बिना मलाई धेरै लामो लाग्दैछ, एक पल पनि मलाई लामो लाग्दैछ। किनकि हाम्रो जुन ब्रजको अवस्थामा पनि प्रेम सेवामा हामीले क्षीण वर्षासो थाए भन्ने जुन त्यहाँ रहेको छ कि जब ब्रजमा हाम्रो तारतम बिना पनि त्यस्तो प्रेम थियो राज्यसित भने एकछिन पनि राज्यसँग अलग हुँदाखेरि त्यो बेलामा थाहा थिएन, तारतम थिएन, तैपनि श्रीकृष्णसँग अलग हुँदाखेरि एक क्षण पनि वर्षौँ जस्तो लाग्थ्यो भने अहिले जागनीको समयमा इन्द्रावती आत्माले सतगुरुलाई छर्लङ्ग रूपमा धामधनीको रूपमा पाउनुभएको घडीमा जब उहाँबाट वियोग हुनुहुन्छ यस बेला एक क्षण पनि धेरै समय जस्तो हुन्छ।
त्यति मात्र होइन, यो परदेश छ। परदेश भन्नाले जहाँ आफ्नो धामधनी हुनुहुन्न त्यो ठाउँ नै परदेश हो। यदि धनी हुनुहुन्छ भने परदेश पनि स्वदेश हुन्छ, धनी हुनुहुन्न भने विदेश हुन्छ। र आफ्नो मनपर्ने व्यक्तित्वभन्दा पनि आफ्नो प्राणको आधार रामजी महाराज स्वरूप सतगुरु आफ्नो पासमा नहुँदा यसरी बिलौना गर्नुहुन्छ। यो प्रकरणमा विभिन्न प्रकारले श्रीकृष्ण अष्टमी पर्दछ भने त्यस्तै सतगुरु महाराजको धामगमन तिथि अनि उहाँको अवतरणको तिथि पनि यही समयमा पर्दछ, यही ऋतुमा। त्यस्तै गरी राधा अष्टमी, विभिन्न चाडपर्वहरू जे जे आउँदछन्, जस्तो प्रकारको चाडपर्व आए पनि सतगुरु नै सम्झिनुहुन्छ। जुन सतगुरुले त्यो श्रीकृष्णको बारेमा बताउनुभयो, श्रीकृष्ण चिनाउनुभयो, साक्षात् श्रीकृष्ण जुन बुझाउनुभयो, उहाँ नै आफ्नो पासमा हुनुहुन्न भने त्यो कृष्ण अष्टमी पनि उहाँलाई रमाइलो लाग्दैन, राधा अष्टमी पनि रमाइलो लाग्दैन, सतगुरु बिना केही पनि रमाइलो लाग्दैन। जबकि संसारको व्यक्तिहरू पनि यस्तो प्रकारले विभिन्न प्रकारका गायनहरू गर्दछन् कि मुटु जलिरहेछ, यो मन गलिरहेछ, तिम्रो याद आइदिँदा आँसु त्यसै बगेछ, आँसु त्यसै बगेछ। यसरी भक्तराज आचार्य गुनगुनाउनुहुन्छ। यो हाम्रो यो सांसारिक अवस्थामा त यस्तो हुन्छ भने यो त परमधामको आत्मा र परमात्मा बिचको प्रेम हो। यो प्रेममा स्वयं राज्य महाराजको वेदनामा उहाँ रुनुहुन्छ र तेस्रो प्रकरणमा पुग्दाखेरि पनि त्यस्तै गरी बिलौना गर्नुहुन्छ। यो अवस्थामा अब चिसो समय आइसकेको छ, अलिकति ठन्डा समय, तैपनि उहाँलाई दिलमा ठन्डक छैन, जबकि बाहिरभित्र नै उहाँको दिलमा पोलिरहेको छ। यो चिसो समयले पनि उहाँलाई गर्मी गराइरहेको छ। सतगुरु बिना उहाँ दर्दमा हुनुहुन्छ, पोलिरहेको छ उहाँलाई। र उहाँ यस बेला फेरि रोदन गर्नुहुन्छ। नैना रे तरसेरे बालाजीने निरखवा, श्रवण तरसे वाणी रसाल, बाचा ने तरसे बालाजी सु बातडी, जाणो करी काणो हृदयानी झाल। कस्तो हुन्छ त भन्दा उहाँलाई आँखाहरू तडपिरहेका छन् कि सतगुरु महाराजको दर्शनको लागि, त्यस्तै गरी उहाँको कानहरू तडपिरहेका छन् सतगुरु महाराजको त्यो मिठो धामको बोली सुन्नको लागि। संसारको बोली होइन, परमधामको बोली छ नि उहाँको जुन धाम परक, त्यो सम्पूर्ण बोलीमै मिठास छ, त्यो बोली सुन्नको लागि कान आतुर भएका छन्। अनि बाचाने तरसे बालाजी सुबातडी, आफ्नो जिब्रो पनि लालायित छ उहाँसँग कुरा गर्नको लागि। संसारका व्यक्तिसँग कुरा गर्यो भने संसारमै भुलाउँछन्, तर सद्गुरु महाराजसँग कुरा गर्दाखेरि उहाँसँग केही सोद्धाखेरि पनि परमधाम देखाउनुहुन्छ, परमात्मा देखाउनुहुन्छ। परमात्मा त स्वयं उहाँ नै हुनुहुन्छ। यसरी बुझाउनुहुन्छ कि यस्तो सद्गुरुको सँग कुरा गर्नको लागि उहाँको जिब्रो पनि लालायित छन्। अनि त्यस्तै गरी अब त्यो अवस्था कस्तो छ त भन्दा एउटा आगो लागेको दिल छ, त्यो अवस्थामा पानी स्वरूप सतगुरु खोज्नुहुन्छ र पानी तो प्यौजीले चले तडपु मछली न्यात भनेर बाणीमा पनि भनिएको छ। यो माछालाई पानी नहुँदा कस्तो हुन्छ, त्यो अवस्था हो सतगुरु बिनाको अवस्था इन्द्रावतीको लागि। त्यस्तै गरी आँखा नानी बिनाको के होला, त्यस्तो अवस्था हो इन्द्रावतीलाई सतगुरु बिनाको जिन्दगी। र त्यस्तै गरी उहाँ आ बस्ती बसेरे सुहामणी धनी बैठा नौतनपुरीमा है, तेहज पुरीमा है अमे रहूँ पण करमे नदिए मेलो क्या है भन्नुहुन्छ। यो भनेको के हो त भन्दा हजुरहरू त पुग्नु भएको छ नि नौतनपुरी, त्यहाँ जाँदाखेरि म त जान सकेको छैन अहिलेसम्म, हजुरहरूलाई थाहा छ होला। त्यहाँ गुरुजनहरूले भन्नुहुन्छ कि इन्द्रावती आत्मा बसेको ठाउँ र सतगुरु महाराज बसेको जुन ठाउँ धेरैको फरक छैन रे। त्यति समयमा पनि उहाँलाई यस्तो वियोग भयो कि त्यो 5 वर्ष बाहिर अरबमा रहँदाको वियोग त बरु शारीरिक वियोग थियो भने अहिले यो मानसिक रूपले वियोग पनि सबभन्दा नजिकको कलाजीको पासमा बस्दा 2 वर्षभन्दा पनि भाउजू आफ्नो घरमा दाई भाउजूको साथमा रहँदाखेरिको 2 वर्षको अवस्था चाहिँ एकदमै दुःखदायी मार्मिक रूपमा रहेको छ। यो अवस्थामा त्यहीँ बसेर त्यहीँ नजिकै पनि भेट हुन नपाउँदाको दुःख धेरै नै ठुलो छ। जबकि यसमा एउटा इक्जाम्पल पनि म दिन सक्छु कि सुन्दर साथजी, जस्तै कि हामी एउटा सानो बच्चाको उदाहरण दिउँ। एउटा सानो बच्चाले आफ्नो आमासँग दिनभरि अलग भएर बस्यो, ऊ मजाले खेल्छ, यताउति रम्छ बरु, तर जस्तो तस्तो भुलेर बस्छ। तर आमालाई जब देख्छ नि, आमालाई देखेपछि उसले कतैबाट पनि केही पनि नछोडी नहेरिकन हाम फालिदिन्छ, चाहे भुइँमा खसोस् चाहे जतासुकै परोस्, उसलाई वास्ता हुँदैन। आफ्नो आमा देखेपछि ऊ जहाँ तैँबाट फाल हालिदिन्छ एउटा संसारको बालक भने। यहाँ त इन्द्रावती आत्मा जबकि आफ्नो सतगुरु स्वयं राज्य महाराज ती अगाडि नजिकै हुनुहुन्छ, बाणी सुन्न अहिले जस्तो माइकको सिस्टम थिएन होला सायद त्यति बेला, त्यस्तो सुनिने हो भने नजिकै सुनिने ठाउँमा हुनुहुन्छ, न अहिलेको जस्तो मोबाइल नै थियो। त्यो बेलामा उहाँले त्यही नजिकबाट सतगुरुको आभास आउँछ उहाँलाई, उहाँको हिँड्दाखेरिको आहट समेत सुनिने ठाउँ छ, तर सुगन्ध आउँछ उहाँको त्यो भौतिक शरीरको पनि उहाँलाई बासना आउँछ, नाकले उहाँ थाहा पाउनुहुन्छ। त्यति गर्दाखेरि पनि देख्न नपाउँदा उहाँलाई यस्तो तडपन हुन्छ सुन्दर साजी, त्यसको यहाँ हामीले कल्पना पनि गर्न सक्दैनौँ, हाम्रो यो आत्माले त कल्पना गर्नै सक्दैन। यसरी हरेक पल्ट हरेक ऋतुमा रोएको रोइ रोएको रोइ गरेर यो 6 ऋतुमा बिताउनुहुन्छ र उहाँको दुःख हेरेर हामी पनि अलिकति मात्र आँसु उहाँको इन्द्रावतीको जस्तो भावमा ल्याउन सक्ने हो भने त हाम्रो जीवन त धन्य नै हुनेछ। सुन्दर साथजी, यो इन्द्रावती आत्माको रोदन मात्र होइन, हामीले पनि यसलाई जीवनमा अपनाउन सकेदेखि कति राम्रो हुने थियो। यसरी हरेक चाहे फागु पूर्णिमा आओस्, चाहे दसैँ तिहार आओस्, तिहारको पर्व आउँछ, मेला आउँदछ, उत्सव आउँदछ, त्यो बेलामा पनि सम्झिनुहुन्छ, हे सतगुरु महाराज तपाईँ नै मेरो बत्ती हुनुहुन्छ, तपाईँ नै मेरो ज्योति हुनुहुन्छ, तुम सतगुरु दीपक भए कि म आप समान, हजुर बिना मेरो यो बत्ती नै बत्तीको जुन चाडपर्व, फुलै फुलको चाडपर्व तिहार पनि मलाई रमाइलो लाग्दैन सतगुरु महाराज। यदि तपाईँ हुनुभएको भए यो बत्ती पनि अझ उज्यालो हुन्थ्यो मलाई, तर तपाईँ नहुँदा यो बत्ती पनि मलाई अन्धकार रात्रि जस्तो लागिरहेको छ भन्नुहुन्छ। त्यस्तै गरी अर्को वसन्त ऋतु आउँछ। वसन्त ऋतु पनि उहाँलाई शिशिर ऋतु जस्तो हुन्छ, जबकि सतगुरु महाराज हुनुभएको भए शिशिर पनि वसन्त हुन्थ्यो, तर आफ्नो वसन्त ऋतु स्वरूप सतगुरु नै हुनुहुन्न। ऋतुहरूमा तिमी हरियाली वसन्त हो भनेर हाम्रो यहाँ संसारका गायकहरू गाउँछन्, लेख्दछन् भने हाम्रो राज्य महाराज वसन्त ऋतुको पनि राजा हुनुहुन्छ। वसन्त नै ऋतु नै आज अगाडि छैन, सतगुरु महाराज नै हुनुहुन्न भने त्यो वसन्त ऋतु पनि शिशिर ऋतु जस्तो लाग्छ उहाँलाई। अब के गर्नु, यो पनि कष्टदायी लागिरहेको छ, शिशिर ऋतु जस्तो भएको छ। शिशिर ऋतुको त कुरै नगरौँ, झन् शिशिर ऋतुमा जाडोले चिसोले कठ्याङ्ग्रिने अवस्था, यो बेलामा त्यो चिसोले पनि उहाँलाई एउटा खुकुरीको धारले काटेको जस्तो हुन्छ, अनुभूति हुन्छ। त्यो विरहमा विकल भएर रुनुहुन्छ, हे सतगुरु महाराज यो चिसो पनि मलाई आज खुकुरीको धारले काटेको जस्तो अनुभूति भयो हजुर नहुँदाखेरि। हजुर मेरो न्यानो दिनेवाला, न्यानो प्रेम, न्यानो मेहेरको सागर हुनुहुन्थ्यो, हजुर नै मेरो पासमा हुनुहुन्न, आज म हजुर बिना मेरो यो जीवन साह्रै नै दर्दनाक भएको छ सतगुरु, अब त मलाई बोलाउनुहोस् हजुरको पासमा भन्दै विभिन्न प्रकारले वेदना पोख्नुहुन्छ। यसरी छवटै ऋतुमा उहाँ रुनुहुन्छ र उहाँको अब सबैभन्दा बढी दुःख के मनाउनुहुन्छ भन्दाखेरि उहाँले मलाई दुःख त त्यसमा लाग्दछ कि अब यो मे मारा कर्म भोगवता दिठाते अनेक दुःखजी। अब उहाँ भन्नुहुन्छ कि मैले मेरो कर्म भोग्दाखेरि, यो दुःखदायी कर्म भोग्दा अनेकौँ दुःख देखेँ, तर यो दुःखभन्दा पनि मलाई त्यो दुःख बढी लाग्छ कि अनि मेरो दुःख देख्दा हजुर दुःखित हुनुहुन्छ नि, यो दुःख चाहिँ म भोग्न सक्दिनँ। हे सतगुरु महाराज, हे राज्य महाराज, हजुरले मेरो दुःख देख्दा हजुरलाई दुःख हुन्छ नि, त्यो दुःख चाहिँ म हेर्न सक्दिनँ भनेर यसरी यस्तो प्रकारको भाव राख्नुहुन्छ इन्द्रावती आत्मा। जुन रास ग्रन्थमा पनि हामीले अध्ययन गर्दा पाउँछौँ कि उहाँले के भन्नुभएको छ भने त्यहाँ पनि हुँ हारो तो म पर हँसजो, मारा बालाजी हारे तो हँसजो मा कोही। हेर्नुहोस् त कस्तो भावना इन्द्रावती आत्माको, जबकि श्री राज्य महाराजसँग च्यालेन्जको रूपमा, प्रतिद्वन्द्वीको रूपमा, रमाइलोको लागि प्रतिद्वन्द्वी बन्नुपर्छ नि त, दुईवटा एउटै समूह भए पनि यहाँ खेल्ने क्रममा इन्द्रावती आत्मा जब राज्यसँग खेल्नुहुन्छ त्यति बेला के भन्नुहुन्छ त भन्दा सुन्दर साथीहरूसँग, हुँ हारु त म पर हँसजो, मैले हारेँ भने चाहिँ म प्रति हाँस्नु, अनि मारा बालाजी हारे त हँसजोमा कोही, मेरो सतगुरु महाराज होइन, यहाँ श्री राज्य महाराज श्री कृष्ण हुनुहुन्छ नि, यो बेला त चिनेको छैन के रासको अवस्थामा हो। यो बेलामा के भन्नुहुन्छ, मारा बालाजी।